Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
52-53 सालमा द्वन्द्वग्रस्त क्षेत्र, अझ त्यतिखेर माओवादीले हिंसा गरेको जिल्लामा फैलेकै थिएन, रुकुम, रोल्पा, सल्यान, जाजरकोट थियो। ती जिल्लाहरूमा नेकपा माओवादीले युद्ध सुरु गर्दा जनतालाई देखाइएका सपनाहरू र त्यो माओवादीको त्यो आश्वासन सुनेर सपना देख्नेहरू र त्यो युद्धमा होमिने छोराछोरीहरू होम्याउने, सिङ्गो ज्यान फाल्ने त्यो परिवर्तनका लागि त्यस्ता परिवारहरू देखेका छु, तिनको सपना देखेको छु, साक्षी छु म सर।
बिल्कुल। अब क्वेसन त्यही हो। अब त्यस्तो यिनले गरेको चिज आज अलिअलि तलमाथि होइन भने 100% तलमाथि हुँदाखेरि पनि हामी मौन बस्छौँ भने त हामीलाई बचाउने अब कुनै शक्ति चाहिँ यो पृथ्वीमा हुँदैन,
त्यो पनि गर्न नसक्नु एउटा कुरा होला, ठिक छ। हामी कति धेरै सिभिलाइज, हामीसँग कति धेरै इन्स्टिट्युसन्सहरू थिए, कति धेरै शिक्षित छौँ, हाम्रा पुस्ताहरू, त्यो सबैले पनि म्याटर गर्छ, ठिक छ। तर बेइमानी भन्ने कुरा त छुट हुँदैन नि।
नहुनुपर्ने हो। अनि मैले भनिहालेँ त्यो एउटा कुरा
नसक्नु अर्को कुनै योग्य मान्छे खोजौँला, माफी दिन सकिन्छ, तर जाना जान बेइमानी।
राज्यमा र यो राज्यका संस्थाहरूमा यहाँले ठिक भन्नुभयो, यही खोजिन्छ वास्तवमा। एउटा असल नियतले कुनै प्रशासकले कुनै शासकले काम गर्छ, काम गर्दा केही त्रुटि हुन्छ, केही कुरा उसले गर्न सक्दैन भने त त्यो जहिले पनि छुट हुन्छ। त्यो
ओके, अब यिनीहरूबाट भएको कमजोरीहरू विथ एभिडेन्स बेसमा जाउँ। फर इक्जाम्पल, केही असङ्गत अभ्यासहरूको कुरा गर्दाखेरि संविधानमा राजनीतिक विकृतिहरू नहोस् भनेर तपाईँहरू जस्ता विज्ञहरू र जनताहरूको रायहरूको आधारमा केही केही कुराहरू इन्कर्पोरेट भयो होला। अघि तपाईँले भने जस्तै जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारिणी यिनीहरूले व्यवस्था गरेनन् होला। त्यो एउटा भ्रष्ट, एउटा त्यो नालायक मान्छे नआओस् भन्ने बाटो पनि राखिरह्यो होला, होइन? अथवा फेरि सत्ताको छिनाझम्टी गर्ने बाटो पनि खोलिरह्यो होला। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने एउटा बाटो बनाए पनि, केही देखावटी गरे पनि, तर आफैले जारी गरेको संविधानमा राखेका केही बुँदाहरू सामान्यतः पनि आफूले पालना गर्न सकेका छैनन्, होइन? जस्तो संविधानमा एउटै दलको सभामुख र उपसभामुख हुन नपाउने प्रावधान छ, सिधा सिधा एउटै दलको मान्छे सभामुख र उपसभामुख हुन सक्दैन।
छ सिधा सिधा प्रावधान।
तर अहिले नेकपाकै सभामुख र उपसभामुख पनि नेकपाकै। भलै उनको तर्क के छ भने यो त अस्ति भर्खर पार्टी एकीकृत भएको हो, एकीकरण भएको हो,
यो त कुतर्क हो नि, कहाँ तर्क हो, गलत तर्क हो यो।
कुतर्क हो।
बिल्कुल
तपाईँ एउटा संविधानविद कानुनको तर्क गर्नुहुन्छ अदालतमा, न्यायालयमा, तर यो कुतर्क हो।
होइन, संविधान कुतर्क हो। संविधान मेरो अगाडि छ, तपाईँले ठिक भन्नुभयो। संविधानले एक्सप्लिसिटली एकदम बुझिने गरी कुनै इफ्स बट्सको प्रयोग नगरेर भनेको छ, एउटै दलको व्यक्ति सभामुख र उपसभामुख हुन पाउँदैन। यसको कारण के थियो भने शक्तिको सन्तुलन हुनको लागि, संसदलाई मर्यादित बढी विश्वसनीय बनाउनको लागि, बढी जवाबदेही बनाउनको लागि संविधानले यो परिकल्पना गरेको थियो। आज त्यसलाई उहाँहरूले ध्वस्त गरिदिनु भयो।
पोइन्ट आउट गर्नुभयो भने यसका लागि नैतिक रूपमा जवाबदेही को छ? पार्टी सभापति, पार्टी अध्यक्ष,
होइन, सिङ्गो पार्टी छ, पार्टी अध्यक्ष त स्वाभाविक रूपमा हुने नै भइहाल्यो। त्यो पार्टीको प्रधानमन्त्री भए उनी पनि सरकारको नेतृत्व गर्ने व्यक्ति पनि जवाबदेही हुने भए र स्वयं जुन पदमा बसेको सभामुख हुनुहुन्छ उहाँ पनि, उहाँलाई माथि पनि नैतिक प्रश्न हुन्छ यसमा, उपसभामुखमाथि पनि हुने भयो, सबै जिम्मेवार हुन्छ यसको लागि।
दुईटै अध्यक्ष भए।
हेर्नु, क्वेसन के हो भने नि, संविधानमा तपाईँले एउटा कुरा लेखिसकेपछि, प्रतिबद्ध गरिसकेपछि त्यसको कार्यान्वयन गर्नु भएन भने त त्यो चिज त फेरि मुजिमको रूपमा आफूमाथि पनि लाग्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।